यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा हामीले विभिन्न समसामयिक विषयहरूमा रहेर विस्तृत अन्तर्वार्ता गर्दै आएका छौँ र विगतदेखि अहिलेसम्म हामीले खासमा जनताको आशा र भरोसाको केन्द्रको रूपमा देखिएको जनप्रतिनिधिहरू आइसकेपछि जनप्रतिनिधिहरू के गर्दैछन्, जनप्रतिनिधिहरूको निरन्तर पहरेदारीमा छौँ, जनप्रतिनिधिहरूको निरन्तर जनताप्रतिको उत्तरदायित्व बोध गराउनमा व्यस्त छौँ। विश्वास एफएमले निरन्तर जनप्रतिनिधिहरू लगायत विकास निर्माणको कामहरू हेरिरहँदा स्थानीय जुन नेता छन्, कार्यकर्ता छन्, त्यसै गरी एउटा पोलिसी लेभलमा बसेका जुन राजनीतिज्ञ छन् उनीहरूसँग विशेष कुराकानी गर्दै आएका छौँ। जनताको आशा अपेक्षा सहितको कुराकानीमा आज हामीले विशेष त एउटा प्रमुख प्रतिपक्षी दलको भूमिका कस्तो अहिले पनि दर्ताहरू, नामावलीको दर्ताहरू किसिमका जुन किसिमले असन्तुष्टिहरू छन् त्यसको विषयमा रहेर पनि हामी आज कुराकानी गर्न जाँदैछौँ र यसको लागि आज हाम्रो बीचमा हुनुहुन्छ नेपाल तरुण दल बाराका अध्यक्ष लोकेश सिंह। उहाँलाई हामी स्वागत गर्छौँ। लोकेशजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद तपाईँलाई।
आज हामी जुन हिसाबले हेरिरहेछौँ जनताको खास गरी अपेक्षा भरोसा चुनावभन्दा अगाडि जुन किसिमले उनीहरू बाचा बाँडेका थिए त्यो अनुसारले हुन सकिरहेको छैन। जनप्रतिनिधिहरूसँग आजित भइसकेको अवस्था छ। धेरै यस्तो ठाउँमा जनताहरू नेपाल तरुण दलले यसै बीचमा विभिन्न किसिमको कार्यक्रमहरू पनि गरेको छ। हिजै मात्र तपाईँहरूको केन्द्रीय तरुण दलको केन्द्रीय कार्यालयको आयोजनामै टोर्नाडो पीडितहरूलाई तपाईँहरूले राहत वितरण गर्नुभएको छ। यति दिन पछाडि त्यो राहत वितरण किन गरिएको?
सर्वप्रथम त तपाईँलाई धन्यवाद हाम्रो कुरा उठाइदिनु भएकोमा तरुण दलको। सर्वप्रथम हावाहुरी पीडितलाई विगत केही दिन अगाडि हावाहुरीलाई हामीले नेपाल तरुण दलले धारा, पाइप गाड्ने धारा र तत्कालीन रूपमा जुन बेला यो हावाहुरी आयो त्यसको 2-4 दिनपछि त्यहाँ खाद्यान्नको सामान दाल, चामल, चावल अनि भाँडाकुँडाहरू, ओछ्यानहरू, तिरपालहरू र धारा, पाइप गाड्ने धारा समेत तत्कालीन रूपमा हामी राहतको स्वरूप त्यहाँ बाँडेका थियौँ। र त्यही बेला हामी घोषणा के गरेको थियौँ, प्रत्येक मृतक परिवारलाई हामीले जनै 10,000 रुपियाँ दिन्छौँ भनेर घोषणा गरेका थियौँ। त्यसको बाँकी रकम अहिले ढिलो भएर बाँड्ने कारण के हो भने त्यतिखेर उहाँहरूले तत्काल त्यति न मान्छे जति बाँड्नु पर्ने हो त्योभन्दा बढी सबैको घरमा दाल, चामल होइन भाँडाकुँडाहरू पुगिसकेको थियो। त्यही भएर हामी मनन के गर्यौँ भने अहिले आर्थिक दिए भने यो अन्यथा जान्छ कि भनेर त्यतिखेर सबको घरमा यति न राहत पुगेको थियो, त्यतिखेर हामी राहत दियौँ। र अन्तरको मान्छे पनि एकजनाको घरमा 20 जनाले बाँड्ने मान्छे भएको कारणले आर्थिक हामी पछि दिन्छौँ भनेर घोषणा गरेका थियौँ। र त्यही स्वरूप हिजो हामी प्रत्येक मृतक परिवारलाई बोलाएरै नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमै 10,000 को जनै हामी सबैलाई दिएका छौँ।
तपाईँहरूले जनही 10,000 रुपियाँ पहिला नबाँडेको कारण यो पनि हो कि वास्तविक पीडितहरू अस्पतालमा थिए, वास्तविक पीडितहरू आफ्नो जति त्यसमा घाइते भएका थिए उनीहरूको उपचारमा कहीँ कतै गएका थिए, तर धेरै यस्ता पनि व्यक्तित्वहरू थिए जो चाहिँ आएर जो पीडित थिएनन् र उनीहरू आएर त्यो राहतहरू लिइरहेका थिए। त्यो बारेमा त्यो बेला पनि तपाईँले त्यो भन्नुभएको थियो।
हो, तपाईँले भनेको कुरा सही हो। अहिले पनि हिजोकै कुरा गर्दैछु, सिडिओको डाटामा 30 जना मृत्यु भएको मात्रै देखिन्छ, तर अरू मान्छेले पनि दाबी गरेको छ कि म पनि त्यही हावाहुरीको मृत परिवारमा पर्छु, मलाई पनि पाउनुपर्छ भने एउटा मृतको त सिडिओको डाटाभन्दा बढी मगर मान्छेले माग्न खोज्छ या दाबी गर्न खोज्छ भने हावाहुरीको घाइतेलाई पनि त त्यही किसिमको नै मान्छे कम घाइते थिए, तर हावाहुरीमा म घाइते भएको माग्ने कारण पनि थियो। तर त्यो 20जना घाइते छन्, 50जना दाबी गर्ने मान्छे थियो, तर त्यसको कारणले हामी ढिलो गरेको होइन। ढिलो यति गरेको हो भने सबैको घरमा पुग्यो जति सामान थियो। अब पछि दिँदा हुन्छ, त्यतिखेर हामी नि दिइसकेको थियौँ, अरू व्यक्ति पनि दिएको थियो र अहिले अलिक पछि दिउँ भनेर र हाम्रो केन्द्रीय अध्यक्ष बिचमा अमेरिका गइसक्नु भएको थियो। अमेरिका पछि लगभग उहाँ 2-3 महिना जति अमेरिका बसेर आइसकेपछि उहाँको एक हप्ता नेपाल आएको पछि उहाँले यो वितरण गर्नुभयो। अलिकति विदेश गएको भ्रमणमा राजनीतिकै कारणले उहाँ विदेश भ्रमणमा जानुभएको थियो, त्यो आएपछि उहाँले वितरण गर्नुभयो। एउटा त्यो पनि हाम्रो कमजोरी हो, अलि विदेश गएको कारणले केन्द्रीय अध्यक्ष अलिक ढिलो भएको हो पनि।
र यो पनि छ, नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतज्यू अमेरिकाको बसाइको क्रममा त्यहाँका तरुण दलहरूसँगको समन्वयमा सहयोगको एउटा सहयोग उपलब्ध गराएर 2 लाख जति अमेरिकाको तरुण दलको, त्यसै गरी दोलखा जिल्ला कार्य समितिबाट 1,16,000, त्यस्तै अर्घाखाँचीको सुरज पोखरेलको व्यक्तिगत 10,000, यस्तो कलेक्सनहरू गरेर जुन किसिमको राहत वितरण गरेको छ यसलाई पक्कै पनि सम्मानजनक हिसाबले हेरिएको पनि छ। खासमा तपाईँहरूले यो अब प्रमुख प्रतिपक्षी दलको पनि हिसाबले हेर्ने हो भने स्थानीय तहमा चुनाव भइसकेपछि जनप्रतिनिधिहरू आइसकेपछि उनीहरूले जनताको आशा र भरोसा अनुसारको काम गरेका छन् कि छैनन्, के पाउनु भएको छ तपाईँहरूले?
पक्कै नै तपाईँले भनेको कुरा ठिकै हो। यो तरुण दलले कार्यक्रम त यो गर्यो, बाँड्यो होइन, अमेरिकाबाट पनि दोलखाबाट पनि साथीहरूले सबै हामी कुनै व्यक्तिबाट होइन, आफ्नो तरुण दलको संस्थाबाट पनि ल्याएर कार्यक्रम गरेको र दिएको हो। र तपाईँले अझ पनि अवगत के गराउँछु, नेपालकै न कसैले आर्थिक सहयोग गर्ने अहिले फेरि नेपाली काङ्ग्रेसले एउटा अर्को कुरा के ल्याएको छ भने यो हावाहुरी पीडितलाई 41 लाख रुपियाँ, 41 लाख रुपियाँ सकभर यो एक हप्ता 15 दिनमा यो महिनाभित्रमा 41 लाख यही हावाहुरी पीडितहरूलाई सबैलाई सिडिओ अफिस मार्फत हामीले हस्ताक्षर गरेर 41 लाख रुपियाँ हामी यो हावाहुरीलाई नेपाली काङ्ग्रेसले दिँदैछ। यो प्रदेश स्तरीय पैसा हाम्रो नेपाली काङ्ग्रेसले सङ्कलन गरेर शेरबहादुरजी आएर अवलोकन गर्नुभएछ त्यो पैसा, विमलेन्द्रजीले अवलोकन गरेको त्यो पैसा 41 लाख रुपियाँ फेरि हामी तुरुन्तै यो हावाहुरी पीडितलाई सिडिओ अफिस मार्फत बुझाउने नै छौँ अवगत गर्दै। र फेरि तपाईँले स्थानीय निकायको कार्यक्रम गरेको छ, तर कुनैले आफ्नो सिस्टमले, मेयरले, उपमेयरले, वाडा अध्यक्षले, सदस्यले आफ्नो नीति र नियमबाट कसैले चलेको छैन। म को हुँ र मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, जनताको अपेक्षा के हो, जनताको मैले भोट लिएको छु, ती अपेक्षा अनुसार विकास निर्माणको काम गर्नुपर्ने हो। तर कोही कसैको तालमेलले नमिल्दा जनताको अपेक्षा अनुसार काम नभएको हो। मेयर छ भने मेयरको तालमेलमा वाडा अध्यक्षहरू नबस्ने, वाडा अध्यक्षको तालमेलमा सदस्य नबस्ने, सबैले आफ्नै पेटको लागि, आफ्नै साथीभाइको लागि, आफ्नै नाता गोताको लागि जागिर हुनु पर्यो, मेरै मान्छे ठेक्कापट्टा लिनु पर्यो, मेरै मान्छे एनजिओमा काम गर्नु पर्यो, मेरै मान्छेलाई एनजिओमा प्रोग्राम पर्नु पर्यो हो। त्यसले जो जहाँ छ आफ्नै नातागोता इष्टमित्रको कारणले स्थानीय निकाय आफ्नो ट्र्याकमा नसमातिएको हो। तर यही कुरा पहाडतिर गयो भने एउटा ट्र्याकमा आइसकेको छ स्थानीय निकाय। र प्रदेश नम्बर 2 मा खास गरी आफ्नो स्थानीय निकाय ट्र्याकमा नआएको कारणले जनताको अपेक्षा अनुसार काम नभएको देखिन्छ।
अब यो कुराहरू भनिरहँदा खासमा जनताको जुन आशा र भरोसा खासमा युवाहरूप्रति छ, युवाहरूले काम गरिरहेको छैन, युवाहरूको लागि रोजगारीको अवस्था सिर्जना हुन सकिरहेको छैन। सम्भवतः प्रदेश नम्बर 2 कै कुरा गर्दा ठुल्ठुला आयोजनाहरू, ठुल्ठुला जुन कम्पनीहरू छ, उद्योग धन्दा, कल कारखानाहरू स्थापित हुनुपर्छ, रोजगारीको अवस्था सिर्जना हुनुपर्छ, जनप्रतिनिधिहरू आइसकेपछि उनीहरूले यस विषयमा अलि बढी लाग्नुपर्छ। युवाको हिसाबले, तरुण दलको अध्यक्षको हिसाबले तपाईँहरूले सूक्ष्म अनुसन्धान गरिरहँदा तपाईँहरूले युवाको रोजगारीको सन्दर्भमा यस्ता खालका कुराहरू भएको पाउनुभएछ कि छैन?
पक्कै नै युवाहरूले त रोजगारी पाएकै छैन। जो आफ्ना क्षमता अनुसार पढेको छ, लेखेको छ, आफ्नो क्षमता अनुसार बलले, बुद्धिले, विवेकले कहीँ काम गरिरहेको अवस्थामा आफ्नो रोजीरोटी चलाइरहेको छ, आफ्ना घर परिवार पालिरहेको छ। तर स्थानीय निकायले, यो सरकारले, प्रदेश सरकारले या केन्द्रीय सरकारले युवालाई कुनै पनि भूमिका निर्वाह गर्न दिएको पनि छैन र उसलाई कहीँ पनि कामकाजमा खटाइएको छैन र कहीँ पनि त्यस्ता औद्योगिक क्षेत्र छ, एउटा युवाको भिजन लिएर युवाहरूलाई एउटा गलत बाटोमा नजाओस्, उसलाई रोजगारको व्यवस्थापन गरौँ भनेर अहिलेसम्म ल्याएको छैन। तर यो ल्याउनु पर्छ। जस्तै वृद्ध भाषा ल्याउँछ, मुस्लिम आयोग बनाउँछ, मधेसी आयोग बनाउँछ, त्यसै गरी मेरो त पहिलेदेखिको चाहना हो एउटा युवा आयोग पनि बनाऊ। त्यो आयोगले समेटेको कुराहरू हुन्छ, युवा आयोगले बनाएको नीति हुन्छ, त्यसलाई सरकारलाई एउटा नीतिमा लगेर युवाहरूलाई समेटेर रोजगारीको व्यवस्थापन गर्नुपर्छ। मेरो यो धारणा हो कि अरू आयोग जसरी गठन गरिएको छ, महिला आयोग गठन गरिएको छ, त्यसरी युवा आयोग गठन गरेर एउटा अगाडि देशलाई हाँक्ने एउटा बाटोबाट वातावरण लाउनुपर्छ र युवाहरूलाई एउटा समेटेर युवाहरूलाई एउटा रोजगारीको व्यवस्थापन गर्नुपर्छ। खाडी मुलुकमा जानुपर्ने युवा आफ्नो देशमै कुनै रोजगार गरेर बसोस्, मेरो चाहना हो। तर त्यो अपेक्षा अनुसार सरकारले र या प्रदेशले र या केन्द्रले काम गरेको छैन। त्यसले असाध्यै दुःख लाग्छ युवाहरूलाई।
लोकेशजी, तपाईँ काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ। जुन किसिमले यो आयोगहरूको कुरा गरिरहनु भएको छ, धेरै जनताहरू, धेरै विद्यार्थीहरू, आम त्यस्ता युवाहरू असन्तुष्ट के कारणले पनि देखिएका छन् भने जुन किसिमले तपाईँहरूले आयोगको कुरा उठाइरहँदा मधेसी आयोग छ, मुस्लिम आयोग छ, सबै आयोगहरू छ, तर लोकसेवा आयोगले जुन प्रकारले यो संविधान विपरीत गएर जुन विज्ञापनहरू निकाल्यो त्यसको बारेमा तरुण दल बोल्दिएन, मधेसी आयोगहरू बोल्दिएन, कुनै आयोग बोलेन।
हजुर, महिला आयोग छ,
समावेशी आयोगका अध्यक्ष शान्तराज सुवेदीज्यूले समावेशी आयोग नै समावेशी छैन भनेर उनीहरूले राजीनामा नै दिए।
राजीनामै दिनुभयो, राजीनामै दिनुभएको छ।
तर तपाईँहरूले यसबारेमा किन बोल्नु भएन?
हो,
अहिलेसम्म काठमाडौँमा आन्दोलन भइरहेको छ तर तरुण दलले केही बोलेन।
होइन, एकदम तपाईँले भनेको कुरा ठिक हो। म एउटा जिल्ला लेभलको कुरा हो, केन्द्रसम्म मेरो बोली नबिक्ला, मेरो शब्दहरू नजान सक्ला, त्यही लेभलको मान्छे बोल्यो भने त्यो शब्द बोक्छ। शान्तराज सुवेदीले त्यो ठाउँमा बोलेपछि एउटा राजीनामा दिएपछि हेर्नु उहाँको कुरा बिक्यो, अरू अरू मान्छे बोल्छ बिक्छ। अब हाम्रो केन्द्रीय लेभलको नेताहरू तरुण दलका अध्यक्षहरू हुन्, पदाधिकारी हुन्, महासचिवले बकाइदा विज्ञप्ति जारी गरेर जुन बेला केन्द्रीय अध्यक्ष बाहिर जानुभएको थियो त्यतिखेर महासचिवले विज्ञप्ति जारी गरेर यसपछि हाम्रो असन्तुष्टि यो समावेशी भएन भनेर बकाइदा विरोध गर्नुभएकै हो। तर यो सरकार बहिर्मङ्गन सरकारले कान सुन्दिएन, कसैको कुरा टेर दिएन, जनताको कुरा टेर दिएन, कुनै पनि व्यक्तिले कुरा उठाउँदाखेरि यो कुराहरू सुन्दिएन। तपाईँको पत्रकारको विधेयक हेर्नु, महासङ्घमाथि कसरी दमन भइरहेको छ। अनि त्यस्ता अनेक विधेयकहरू छन् जो एकलौती शासन लाद्ने, जनतालाई दुख दिने क्रियाकलाप यो सरकारले गरिरहेछ। आफ्नो मातहतको व्यक्तिहरूलाई पोषण पालन गर्ने, आफूलाई फाइदा हुने, आफ्नो सङ्गठनलाई फाइदा हुने, समग्र जनतालाई दुख हुने विधेयकहरू ल्याउँदैछ। त्यसले गर्दा घोर आपत्तिजनक यो सरकारले काम गर्दैछ।
किनभने मैले निरन्तर बहस गरेको छु, मधेसी आयोगका अध्यक्ष हुनुहुन्छ डाक्टर विजय कान्त दत्त, उहाँसँग पनि निरन्तर मैले अन्तर्वार्ता मार्फत पनि सोधेको छु। शान्तराज सुवेदीले जब राजीनामा दिन सक्नुहुन्छ भने तपाईँ मधेसी आयोगको अध्यक्ष भएर तपाईँ के गर्दै हुनुहुन्छ? उहाँहरूसँग निरन्तर भन्दैछु। त एउटा कुरा अर्को पनि के छ भने राजनीतिक दलका नेताहरू आफूलाई त्यो ठाउँमा होइन मैले कुरा उठाएको हुँ भनेर एक दुईचोटि बोलिदिने, त्यसपछि निरन्तर जुन फलोअपका कुरा हुन्छ, निरन्तर कुराहरू उठाउने कुरा हुन्छ, त्यहाँ भएन। जसरी तपाईँले नै भन्नुभयो तरुण दलले पनि यसबारेमा विज्ञप्ति निकाल्यो तर त्यसपछि सब चुप लागेर बसेका छन्, तपाईँहरू केही बोलिदिनु भएन भन्ने कुराहरू छ। आम जनताहरू, आम युवाहरू, किनभने राजनीति गरेर बसेका जतिजना फिगरहरू छन् उनीहरूको पछि हेर्ने, उनीहरूको मुख ताकेर बस्छन्, उनीहरूले पनि निरन्तर नेताहरू के गर्दैछन् त्यो फलोअपमा हुन्छन्। तर तपाईँहरू एउटा विज्ञप्ति मार्फत निकालेर मात्र चुप बसिदिनुहुन्छ। यसै क्रमलाई हेर्ने हो भने अब जुन प्रकारले अब तपाईँले एउटा अभियान नै थाल्नु भएको थियो, सबैजना मिलेर थाल्नु भएको थियो अभियान, मधेसको आन्दोलनको कुरा गर्ने हो, सबै निरन्तर 6 महिनासम्म आन्दोलन गरेर पुरै नाका ठप्प हुने वीरगञ्ज, यसलाई राजधानी बनाउनु पर्छ प्रदेशको भनेर सबैतिर कुरा उठिरहँदा होइन हामीसँग टाउके नेताहरू छैनन्, शीर्षस्थ नेताहरू छैनन् भनेर अहिले विधेयकहरू दर्ता भएको छ, सबै नामहरू दर्ता गराएका छन्, प्रदेशको नामहरू दर्ता गराएका छन्, राजधानी टुङ्गो लगाउने दर्ता नाम गराएका छन्, त्यसमा केही असन्तुष्टिका स्वरहरू पनि छन्। तर यो निरन्तरता पाइरहेको छैन। तपाईँहरूले निरन्तर आन्दोलन गर्नुभयो तर अब चुप लागेर बस्नुभएको छ, सबैले भनिरहेछन् लगभग लगभग भइसक्यो। के भन्नुहुन्छ यसमा?
खास गरी राजधानीको कुरा ल्याउनु एकदमै राम्रो कुरा उठाइदिनु भयो तपाईँले, होइन? सर्वप्रथम तपाईँले धन्यवाद। पटक पटक पनि तपाईँले यो कुराहरू उठाउँदै आउनु भएको छ, यो आन्दोलनप्रति सहयोग पनि गर्नुभएको छ। राजधानीको विषयमा यो तपाईँको एफएमले सहयोग गर्दै रहेको छ, पक्कै नै राम्रो कुरा उठाइदिनु भयो। वास्तविक रूपमा हामीले 3 महिनासम्म वीरगञ्ज राजधानी हुनुपर्छ भने आन्दोलन गरेको हो, तर त्यो आन्दोलन यो सरकारले सुन्दिएन।
नसुनिदिएको कारणले हाम्रो आन्दोलन जारी छ र यी सरकारले पनि नसुनिदिएको कारण पनि ऊ पनि आफू चाहिँ वीरगञ्ज नगरिकन जनकपुरै गर्न सकेको छैन। किनभने यी आन्दोलन जायज छ, वीरगञ्जको आन्दोलन एकदम जायज हो भनेर उनीहरू पनि जनकपुर राजधानी तोकेका छैन। र 3 महिना र आन्दोलन गर्दाखेरि मान्छे भन्छ वीरगञ्ज राजधानी किन हुनुपर्ने र वीरगञ्ज त एउटा कुनामा छ। तर हामीले के भन्यौँ, तपाईँको विराटनगरको राजधानी कहाँ छ त्यो हेरौँ, तपाईँको काठमाडौँको राजधानी 2-3 नम्बर प्रदेशको राजधानी कहाँ छ, हेटौडा छ। रसुवाको मान्छे तपाईँको मकवानपुर आउन हेटौडा सक्छ भने जनकपुर र सिराहाको मान्छे वीरगञ्ज किन आउन सक्दैन? त्यो पनि वीरगञ्ज र सिराहा के अरे सिराहा र जनकपुरको मान्छे 50% मान्छे वीरगञ्जमा छ। एउटा रिक्सावालालाई खोज्नु हुन्छ भने वीरगञ्जै भन्छ, एउटा डक्टरलाई खोज्नुहुन्छ भने वीरगञ्जै खोज्छ। मिथिला नगरी भनेर तपाईँको वीरगञ्जमा घर बनाएर बसेका व्यक्तिहरू छन्, त्यहाँको प्राय जसो मान्छे बारा र पर्सामा घर बनाएर बसेका छन्। राजधानी जनकपुर नहोस् मेरो चाहना होइन, तर त्यो जनकपुर लायक, त्यो राजधानी लायक जनकपुर ठाउँ छैन, बसोबास गर्ने ठाउँ छैन, परिस्थिति छैन, पूर्वाधार छैन। त्यस कारण मधेस आन्दोलनमा पनि मधेसी दलका नेताहरू, अन्य नेताहरू के भन्नुभएको थियो भने मरेको परिवारलाई 50 लाख र वीरगञ्जलाई राजधानी बनाउँछौँ, तपाईँहरू आन्दोलनमा लाग्नुहोस् भनेपछि यस्तो प्रलोभन दिइसकेपछि प्रत्येक नेपाली जनता, प्रत्येक नेपाली मधेसी मूलका नेपाली काङ्ग्रेस, माओवादी, एमाले सबै लागेर आन्दोलन गरे र वीरगञ्जलाई राजधानी बनाउनु पर्छ भन्ने घोषणा पनि गरेका नेताहरू आज आफ्नो बोलीबाट, आफ्नो वचनबाट पछाडि हट्दाखेरि एकदमै असाध्यै दुःख लागेको छ। र अब नामाकरण र राजधानीको कुरा आइसक्दा पनि हामीले आवाज उठाइरहेछौँ, कुरा उठाइरहेछौँ। अब रहेको आन्दोलनबाट उठेन, अब संसदमा भोटिङको कुरा आउँछ। भोटिङको कुरा आउँदाखेरि म नेपाली काङ्ग्रेसमा हाम्रो सङ्घर्ष समिति छ, सङ्घर्ष समितिले हामी के सल्लाह गर्यौँ भने आफ्नो आफ्नो जिल्लाको मान्यहरूलाई, विधायकहरूलाई विपक्षमा, जनकपुरको विपक्षमा र वीरगञ्जको पक्षमा मतदान गरौँ र संसदमा कुरा उठाउँ र बोलौँ। आन्दोलनै सब कुरा होइन, अब त नामाकरण संसदबाट हुन्छ, रोडबाट हुँदैन। त्यस कारणले हामी आफ्नो आफ्नो जिल्लालाई विपक्षमा मतदान गर्न भनेका छौँ, सहयोग गरेर। र बारा पर्साका नेकपा बाहेक मधेसी दलका नेताहरू र काङ्ग्रेसका नेताहरू विपक्षमै जनकपुरको विरोधमा र वीरगञ्जको पक्षमा के अरे दर्ता गराएका छन् र अहिलेको दर्ता जुन भएको छ त्यसमा कसैको बहुमत पुगेको छैन।
वीरगञ्जको पक्षमा।
तसर्थ जहाँ छ त्यही छ र वीरगञ्ज हुँदैन भने जनकपुर पनि हुँदैन यो मतले।
जसरी तपाईँहरूले यो निरन्तर यसको लागि वकालत गरिरहँदा, निरन्तर आन्दोलनका कुराहरू गरिरहँदा तपाईँहरूले विभिन्न प्रदेश सभाका सदस्यहरूलाई, जुन पनि पार्टीका हुन्, प्रदेश सभाका सदस्यहरूलाई तपाईँहरूले निरन्तर भेट्दै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ, के पाउनु भएको छ उनीहरूलाई? किनभने दोहोरो यहाँ चाहिँ भन्ने कुरा बेग्लै छ। तपाईँले आन्दोलनताका कुरा भन्नुभयो, त्यो बेला प्रत्येक मृतक परिवारलाई हामी 50 लाख दिन्छौँ, तर भैँसी बाँडिएको छ। त्यो बेला रोजगारी दिन्छौँ, तर कसै भैँसीको नाममा उनीहरूलाई भैँसी पाल्नको लागि अब तिमीहरू पढ्न लेख्नु पर्दैन, भैँसी नै पाल भन्ने खालको कन्सेप्टहरू जनताहरूले गर्दैछन्। यसमा तपाईँहरूले यो बुझाइलाई हेर्दा अब वीरगञ्जलाई राजधानी नबनाउने लगभग लगभग पक्का जस्तो हामीले पनि हेरेका छौँ। यो कुरालाई आन्दोलनलाई तुहाउने कुराहरू छन्, यहाँबाट फाइदा लिने कुराहरू भयो, अब यहाँ नबन्ने कुराहरू छन्। यहाँका प्रभावशाली समाजवादीका नेता, राजपाका नेता, त्यसै गरी काङ्ग्रेसका नेता, नेकपाका नेताहरू के भन्दैछन् तपाईँहरूलाई?
नेकपाका नेताहरू पनि उहाँहरूले त बकाइदा आन्दोलनमै आउनु भएको हो, आन्दोलनमा अनसन पनि गर्नुभयो हो, आन्दोलन गर्नुभयो, टायर पनि बाल्नुभयो, एकदमै आन्दोलनमा समर्थन गर्नुभयो। अहिले पनि उहाँहरूको समर्थन छ।
तर जनकपुरको लागि उनीहरू जनकपुरको लागि समर्थक बसेका छन् लोकेशजी, तपाईँलाई थाहा छ।
हो, म तपाईँले त्यही कुरामा आउँदैछु, तपाईँले त्यही कुरामा आउँदैछु। उहाँहरू हामीसँगै हो, तर उहाँहरूको नेकपाको आदेश आइसकेपछि जनकपुर जानकी के अरे नाम राख्नुपर्छ र जनकपुर राजधानी हुनुपर्छ भने त्यसमा उहाँहरू चुप बोल्न सक्नु भएन, गएर एकदमै जहाँ पाउनुभयो, जहाँ सरकार के अरे उहाँहरूको नीति आयो नेकपाको, उहाँ सही गर्नुभयो। तर मधेसी दलका नेताहरू, काङ्ग्रेसका नेताहरू आफ्नो जहाँ वीरगञ्जको पक्षमा हुनुहुन्थ्यो उहाँ सही गर्नुभयो, त्यसमा कोही पनि पछाडि बढ्नु भएन। त्योभन्दा सायद पछाडि पनि हट्नुहुन्न। तर उहाँले जुन आश्वासन दिएका छन् त्यो एकदम गलत भइरहेको छ। किनभने एउटा स्टेडियमको लागि हामीले आन्दोलन गर्नुपर्छ, यो वीरगञ्जमा एउटा स्टेडियम चाहियो, एउटा मेडिकल कलेज चाहियो, होइन? तर त्यहाँ कुनै पनि किसिमको पूर्वाधार छैन। यहाँ हरेक किसिमका पूर्वाधार हुँदा हुँदा पनि त्यहाँ दिँदाखेरि एकदमै दुःखद कुरा हो। र यहाँको जुन केन्द्रीय लेभलको नेता छन् वास्तविक रूपमा पूर्वको नेताको अगाडि कसैले बोल्न सकेका छैन। तर होइन, आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि बोल्नुपर्छ। जसरी हामी एउटा आन्दोलन गर्यौं, वीरगञ्ज आन्दोलनको कारणले मुख्यमन्त्री र मन्त्री र सभामुख पाएका छन्। भोलिको दिनमा जनकपुर राजधानी भइदियो भने तपाईँ याद राख्नुहोस्, लेखेर राख्नु होला साजी सर, कि भोलिको दिनमा जनकपुर राजधानी भयो भने यहाँको मान्छेलाई जो अहिले सभामुख हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, यहाँको विधायकलाई राज्य मन्त्रीको लागि ललायत हुनुपर्छ र भिख माग्नुपर्छ, तर उहाँहरूले मुख्यमन्त्री र मन्त्री कहिले पनि दिँदैन। त्यस कारणले अहिलेको सभामुख र के अरे मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरूलाई मेरो अनुरोध छ, तपाईँ राजीनामा दिएर आए पनि तपाईँको वीरगञ्ज राजधानी कायम गराउनुहोस्, नभए त्यही संसदमै भएर पनि तपाईँले वीरगञ्जले राजधानी काम गराउनुहोस्, नत्र भोलि तपाईँ यो जनताले कुनै हालतमा पचाउने छैन। तपाईँहरूको यो पद पनि भोलिको दिनमा मुख्यमन्त्री मन्त्री रहने छैन। एटोमेटिक स्वतः तपाईँको पूर्वको मान्छेले खानेछ र तपाईँ रोड साफ हुनेछ। त्यस कारणले तपाईँ समयमै सचेत भएर वीरगञ्जले राजधानी बनाउन आइदिनु पर्यो, मेरो अनुरोध छ उहाँहरूलाई।
जनताहरू के पनि कुरामा सशङ्कित छन् भने प्रदेशका नेताहरू जसमा सबभन्दा बढी आशा र भरोसा गरेका थियौँ हामीले, उनीहरू सानो सानो काममा मात्र व्यस्त देखिएका छन्। सानो सानो कुराहरूको उद्घाटन, सेमिनार, गोष्ठीहरूमा खालि सहभागी भएका छन्। साइकल बाँड्ने काम राम्रो हो, तर त्यो एउटा व्यापक भव्यताका साथ आयोजना गरिनु पर्थ्यो। सानो सानो एउटा एउटा स्कुलमा गएर उनीहरूले साइकल वितरण गर्दैछन्, तर पोलिसी बनाउने कामहरू जुन हो, नामाकरणको काम हो, प्रदेशको राजधानी तोक्ने काम हो, यो सब कुरामा उनीहरू जान सकेका छैनन्, सानो सानो काममा अल्झिएका छन्। राजधानीको कुराहरूलाई लिने हो भने यहाँका जति पनि उद्योगी, व्यवसायी, व्यापारीहरू छन्, उनीहरूले 6 महिना हामीले आफ्नो व्यवसायमा लस गरेका छौँ, राजधानी अब हाम्रै हुनुपर्छ भनेर भनिरहेका छन्। तर उनीहरूको पनि आवाज यहाँका प्रदेश सभा सदस्य होस् या राजनीतिक दलका नेताहरूले सुन्न सकेका छैनन्। यसको दूरगामी असर के पर्छ जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम त यो तपाईँले साइकल बाँड्ने कुरामा मुख्यमन्त्रीको म धन्यवादै दिन्छु। के भने त्यो पनि एउटा जनतैको काम हो न, जनता एउटा मुख्यमन्त्री जस्तो मान्छे एउटा बेटी बचाऊ बेटी पढाऊ भने एउटा साइकल वितरण गरेको अब ठिक छ, सबै ठाउँमा मुख्यमन्त्री पुग्नु पर्दैन, यो स्थानीय निकाय
अभियान राम्रो हो, अभियानको पक्षमा सबै छन्, अभियानलाई सबले सहयोग गरेका छन्, तर एउटा त्यो कामको लागि व्यापक रूपमा जिल्ला स्तरमा या पालिका स्तरमा एउटा आयोजना गरेर जुन किसिमको गर्ने काम हो, त्यसलाई अब व्यक्तिगत व्यक्तिगत एउटा एउटा स्कुलमा गएर त्यो देशबाट जनता अलिकति दुखित छन्।
हो, मैले त्यही भनिरहेको छु। त एउटा मुख्यमन्त्री जस्तो व्यक्तिले, एउटा मुख्यमन्त्री व्यक्ति जस्तो व्यक्तिले एउटा राष्ट्रको प्रदेशको गहना हो, गहना जतिखेर तपाईँको खेतको रोपाई बेलामा गहना लाउँदैन, तपाईँको खेत खन्ने बेलामा गहना लाउँदैन, खाना खाने बेलामा गहना लाउँदैन। एउटा जब यो प्रदेशको गहना भइसकेपछि मौसमको बजा बजाउनु पर्छ। तर यो मुख्यमन्त्रीज्यूले दुईटा साइकल बाँड्ने, 10वटा साइकल बाँड्ने आफै जानुभयो भने यो स्थानीय निकायको के काम, यो मेयर साहबहरूको, उपमेयरको, वार्ड अध्यक्षको के काम? उहाँहरूको माध्यमबाट काम गराउनु पर्ने हो, त्यसमा दुईमतको कुरो होइन। उहाँले त्यो काम गर्न सक्नु भएको छैन। सबै काम आफ्नै ठाउँमा जाने र आफ्नै पार्टीको साथीभाइलाई समेटेर आफ्नै पार्टीका हेडमास्टरलाई बोकेर आफ्नो काम गराउँदै हुनुहुन्छ। त्यो हिसाबले त्यो गलत हो। स्थानीय निकायलाई दिने निष्पक्ष तरिकाले उसले गर्छ, त्यो अनुसारले काम हुनुपर्छ। रहिगो राजधानीको यहाँको व्यवसायीहरूले एक एक महिना आन्दोलन गर्दाखेरि समर्थन जनाए र पसल पनि बन्द गरे र दूरगामी रूपमा जुन वीरगञ्जको नाका थियो, जुन राजस्व उठ्नुपर्ने हो, त्यो जुन यो वीरगञ्जले राजधानी बनाउँदा यो अलिकति भनौँ न यो राजधानी चल्ने खाले 2 नम्बर प्रदेशलाई एकदमै कहीँ पनि दुःख पीडा नआउने खाले आफ्नो देशको जनतालाई, आफ्नो प्रदेशको जनतालाई जति गरेर सुख शान्ति र समृद्धि र विकासको बाटोमा लानुपर्ने देखिन्थ्यो। तर यहाँको व्यापारीहरूले जुन अहिले दुःखको पीडामा छ, यो राजधानी भएन भने यत्रो हामी बन्द गऱ्यौँ, एक एक महिना थप गरेर आन्दोलनमा सहयोग गऱ्यौँ, यत्रो विधायकहरूलाई जिताएर पठायौँ र हाम्रो बच्चाहरू, उहाँहरूको बच्चाहरू पुरा गर्न सक्नु भएन। आउँदो दिनमा उहाँहरूलाई हामी पनि कसरी मूल्याङ्कन गरेर कसरी परिणाम दिने हो हामी दिन्छौँ, तर त्यो पछिको कुरा हो। अहिले हामीले एउटै स्वर हो, वीरगञ्ज कसरी राजधानी बन्ने हो, कसरी किसिमको दबाव दिने हो, त्यो स्वरूपमा हामी जानुपर्छ। तर अहिले मुख्यमन्त्री मन्त्रीहरूमाथि सभामुखमाथि प्रेसर भइरहँदा पनि उहाँहरूले कानमा तेल हालेर बस्नुभएको छ र यहाँको जनताको अपेक्षा अनुसार उहाँले अगाडि र यहाँको व्यापारी औद्योगिकवालाहरूसँग समन्वय नगरिकन एकलौटी आफ्नो पोस्ट र पदको लागि मेरो पद कसरी बाँचिन्छ त्यो स्वरूप आफू बचाउनको लागि उहाँहरू एकातिर लाग्नु भएको छ।
यहाँ दल विशेषले जुन पनि पालिकाहरूमा पनि वकालत हुँदै आएको छ, तपाईँहरूले पनि निरन्तर हेर्नुभएको छ। लोकेशजी, तपाईँ अब काङ्ग्रेसको महासमिति सदस्य पनि हो, जहाँ जहाँ काङ्ग्रेस जितेको छ त्यहाँ राम्रो काम भइरहेको छ कि छैन, तपाईँहरूलाई पनि त्यो किसिमको प्रेसर छ, समन्वय गर्न सकिएको छैन, सबैले आफ्नै पाराले हिँड्दैछन्, काम राम्रो भएन भनेर पार्टीलाई पनि बदनाम गर्ने कुराहरू पनि आउँदैछ। तपाईँहरूले आफ्नो पार्टी जहाँ जहाँ जुन पालिकामा जितेको छ त्यहाँ समन्वयकारी भूमिका गरेर यहाँ राम्रो काम हुनुपर्छ, एउटा क्रिएटिभ काम हुनुपर्छ भनेर तपाईँहरूले कसरी समन्वय किन गर्न सक्नु भएको छैन?
सर्वप्रथम त पार्टीको मेयरको उम्मेदवार दियो, कुनै दलले, काङ्ग्रेस, एमाले, माओवादी कुनै व्यक्तिले पार्टीको उम्मेदवार दियो, जुन बेला उसको नोमिनेसन भयो, नोमिनेसनपछि निर्वाचन जितिसकेपछि ऊ पार्टीको मान्छे होइन, त्यो नगरपालिकाको जनताको मान्छे हुने। त्यस कारणले पार्टीसँग समन्वय गर्नु उहाँलाई जरुरी छैन। त्यहाँको जनता जनप्रतिनिधि जितिसकेपछि त्यहाँको वाडासँग, त्यहाँको जनतासँग, नगरपालिकाको जनतासँग समन्वय गरेर त्यहाँ काम गर्नुपर्ने हो।
तर त्यस्तो पाइरहेको छैन।
तर छैन
चुनावको बेलामा तपाईँले आफ्नो एजेन्डा,
के भने वाडा अध्यक्ष जितेको छ भने ऊ सदस्यबाटै हरान छ, मेयर जितेको छ भने वाडा अध्यक्षबाटै हरान छ। एउटा मेयर जितेको छ भने उनकै आसेपासेको मान्छेले काम गर्नुपर्छ, वाडा अध्यक्ष जितेको छ भने उनकै आसेपासेले काम गर्नुपर्छ, सदस्यले जितेको छ भने उनकै आसेपासेले भूभोक्तामा बस्नुपर्छ। यति भनेपछि जनता त आफ्नो ठाउँमा बाइकाट भइहाल्यो नि। उहाँहरूको आफै समन्वय नभएको कारणले हम एउटा कुनै नगरपालिकालाई तोकेको भनेको छैन। यो मधेसका जति छ, यो हाम्रो एउटा कल्चर छ, पुर्खौली चलेको कल्चर हामीले देखाइरहेको स्थिति आइसकेको छ। हामीले समन्वय नगरेर विकास निर्माणका कामहरू एकलौटी रूपमा गर्न खोजिरहेको छौँ, एकदम गलत हो। यही पहाडतिर जाउँ, एउटा उपभोक्ता समिति बन्यो, एउटा विकास निर्माणको काम बने, सबै दल एकजुट हुन्छ, सबै वाडा अध्यक्ष एकजुट हुन्छ। तर यहाँ त मेयरले वाडा अध्यक्षहरूले चल्न दिँदैन, वाडा अध्यक्षले सदस्यको चल्न दिइरहेको छैन। के भने व्यक्तिगत स्वार्थ सबैले भइसकेको छ र कुनै पनि जनताको अपेक्षा अनुसार उहाँहरूले काम सुन्नु भएको छैन, कुनै योजना ल्याउनु भएको छैन, आफू राजी खुसी योजना ल्याउनु भएको छ, आफू राजी काम गर्ने काम पनि गर्नुभएको छ। त्यस कारणले उहाँहरूलाई एउटा प्रशिक्षणको छुट्टै आवश्यकता मैले देखेको छु।
अब जुन किसिमको आजको परिवेशको कुरा गर्ने हो भने खासमा आज एउटा धेरै नै राम्रो दिन पनि हो। आज बुवाको मुख हेर्ने दिन हो। बुवाको मुख हेर्ने दिनको लागि तपाईँ लगायत सम्पूर्ण हाम्रा जति पनि श्रोताहरू सुन्दै हुनुहुन्छ कार्यक्रम, उहाँहरूलाई हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। आजको परिवेशमा जुन किसिमको यो भागदौडको दुनियाँ बढेको छ, यसमा सबैहरूले एकअर्कालाई च्यापेर अगाडि बढ्ने जुन क्रम छ, यसमा जुन गार्जियनले पालेर पोसेर यत्रो ठुलो गरिदिन्छन्, राम्रो ठाउँमा पुर्याइदिन्छन्, तर ती वृद्ध भइसकेपछि उनीहरूलाई देख्ने दृष्टिकोण बेग्लै हुन्छ। खासमा त्यसलाई पनि त्यो उसलाई पनि आज बुवालाई सम्मानपूर्वक हेर्नुपर्छ, उनीहरूलाई आदर सम्मान गर्नुपर्छ, मायाको खाँचो हुन्छ गर्नुपर्छ भनेर आजको दिनलाई खासमा लिइन्छ, बुवाको मुख हेर्ने दिनलाई। यो दिनमा खास गरी आजका युवाहरूले कसरी मनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
यो पनि एकदमै राम्रो कुराहरू निकालिदिनु भयो। हाम्रो इन्टरभ्यू पनि आजको दिनमा परेको म स्वाभाविक ठान्छु यसलाई। वास्तविक रूपमा सर्वप्रथम बुवा र आमा भनेको बुवा आमा पछि भगवान आउँछ। पहिला हामी बाबाधाम मान्छेहरू जान्छ साउन महिनामा, बिहान मन्दिर जान्छ, पूजापाठ गर्छ। त्योभन्दा व्यक्तिगत मेरो विचारमा के हुन्छ भने बिहान उठ्दाखेरि बुवा आमालाई ढोकिन्छ भने त्योभन्दा ठुलो पर्व हामी कहीँ पनि जानु पर्दैन। त्यस कारणले वर्षमा एकपल्ट बुवालाई मुख दिने हेर्ने दिन आउँछ। सर्वप्रथम त के हुन्छ, बुवा आमालाई त हामी दिनहुँ मुख हेरिरहेछौँ, दिनहुँ उहाँहरूको आशीर्वादबाट चलिरहेको छौँ। खास गरी जसको बुवा बित्नु भएको छ त्यसको एउटा सम्झना पनि आउँछ, मेरो बुवाले गरेको काम कर्तव्य प्रतिष्ठा के रहेछ, मैले के गरिदिँदा अझ झन् उहाँको पनि नाम हुन्छ, म फलानुको छोरो हो भने पनि देखिन्छ भनेर त्यो काम मान्छेले गर्नुपर्ने हो। तर अहिलेको फिलहालमा त्यो मान्छेले काम गर्दैन। अहिले मुद्दामा जिल्ला प्रहरी कार्यालयमै जानुहुन्छ भने धेरै जसो व्यक्तिले आमालाई पीडा दिएर घर के अरे उजुरी परेको हुन्छ। धेरै जसो मान्छेको हुन्छ बुवालाई कुटपिट गरेर अंशको मुद्दा मुकदमा गरेर अदालत गएको हुन्छ। तर ती विकृतिहरू अब हटाउनुपर्छ। बुवाको मुख हेर्ने उहाँको आशीर्वाद लिनुपर्छ र विगतका कुराहरू बिर्सेर आफ्ना कमी कमजोरीहरू स्वीकार गरेर अगाडि बढ्नुपर्छ। एउटा भनौँ न विकासको निर्माणमा आफ्नो छोराछोरी पढाउने लेभलमा, आफू पनि शिक्षित हुनेमा, परिवारलाई शिक्षित हुनेमा आशीर्वादको रूपमा लिन्छ।
श्रोता, उहाँ हुनुहुन्थ्यो तरुण दल बाराका अध्यक्ष लोकेश सिंह। उहाँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ। निरन्तर पहरेदारीमा छौँ, निरन्तर जनप्रतिनिधिदेखि लिएर नेताहरूको कुरा, ग्रास रुटदेखि लिएर किसानका कुरा, एउटा रिक्सा चलाउनेदेखिका कुराहरूदेखि लिएर एउटा उद्योग धन्दा गरेका व्यक्तिहरूको कुरा निरन्तर पहरेदारीमा छौँ। विश्वास एफएम सुन्दै गर्नुहोला। अहिलेलाई म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।